नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा देशभर के के भयो लगभग सबै थाहा होला। यी दुई दिनमै 77 जना मारिएको, देशभर आगो लागेको अनि सिंहदरबारदेखि संसद भवनसम्म जलाइएको पनि थाहै होला। तर तपाईलाई यी दुई दिनमा भएको मानवीय र भौतिक क्षतिको पछाडि को छ भन्ने चाहिँ पक्कै थाहा छैन। अनि कसको आदेशले निर्दोषमाथि गोली चल्यो, कसको आदेशले देशभर क्षति भयो, को थियो पर्दा पछाडिको त्यो पात्र, यो त झन थाहा हुने कुरै भएन। यस अलावा अरू धेरै रहस्यहरू तपाई हामीलाई थाहा छैन र यसको अध्ययन गर्न सरकारले छानबिन आयोग नै बनाएको थियो, जसले सबै कुरा बुझेर प्रतिवेदन पनि बुझाइसकेको छ। तर अहिलेसम्म सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। बरु सिंहदरबारको दराजभित्र त्यसलाई थुनेर लुकाएको छ, जसले धेरै शङ्काहरू उब्जाएका छन्। किनभने जुन ओलीलाई धेरैले जेनजी घटनाको मुख्य दोषी देखिरहेका छन्, यदि उनी मात्रै फस्ने भएको भए यो प्रतिवेदन उहिल्यै सार्वजनिक हुने अनि उनलाई हिरासतसम्म पुर्याइसकेको हुने धेरैको लक छ। यस्तोमा सरकारले प्रतिवेदन लुकाइरहनुको कारणले संकेत गर्छ कतै यो नयाँ नेताहरू बालेन शाह, रवि लामिछाने र सुदन गुरुङ जस्ता लोकप्रिय अनुहार पनि यस प्रतिवेदनको दायरामा त छैनन्। किनभने स्रोतको दाबी छ प्रतिवेदनमा 9 नयाँ निर्वाचित सांसदहरूको नाम समेत उल्लेख छ अरे। यस्तोमा कतै राज्यले त्यो सत्य लुकाउन खोजेको त होइन भन्ने कतिको आशंका छ। यो आशंका यत्तिकै आएको होइन। चलेको चर्चा अनुसार त सुशीला कार्कीको सरकारले प्रतिवेदन सार्वजनिक नगरी भोलि बालेन प्रधानमन्त्री बनेपछि नयाँ सरकारमा त्यो जिम्मा सुम्पिने तयारी गरेका छन् रे। मतलब जब बालेन प्रधानमन्त्री बन्छन् तब मात्र यो प्रतिवेदन सार्वजनिक हुने सम्भावना देखिएको छ। आखिर के छ त यसको वास्तविकता अनि बालेन प्रधानमन्त्री बनेपछि मात्र किन प्रतिवेदन खोल्ने तयारी गरिएको छ त? हेरौँ यो रिपोर्ट।
सिंहदरबारको दराजमा थन्कियो जेनजी आन्दोलनको राज। सुशीला कार्की प्रधानमन्त्री हुन्जेल सार्वजनिक नगर्ने संकेत। बालेन प्रधानमन्त्री भएपछि खोल्ने तयारी, जन्मियो आशंका। भदौ 23 र 24 गतेका दुई दिन जब सडकमा राज्य र जेनजी आम्ने सामने उभिएका थिए, त्यसको सत्य आज कागजमा लेखिएर सरकारको टेबलमा थन्किएको छ। ती दुई दिनमा भएको विध्वंसदेखि मानवीय क्षतिसम्मको तथ्य सरकारको हात लागिसकेको छ, तर त्यसमा के के छ त्यो चाहिँ सरकारले सार्वजनिक गरेको छैन। अर्थात् कार्की आयोगले आफ्नो काम सकेको छ, प्रतिवेदन बुझाइसकेको छ, तर सरकार अझै सत्य सार्वजनिक गर्न तयार देखिँदैन। जबकि यो केवल एउटा प्रतिवेदन मात्र होइन, यो जिम्मेवारीको सूची पनि हो, यो प्रश्नहरूको फेरिस्त पनि हो। आखिर को थियो निर्दोष युवामाथि गोली चलाउने, को थियो बानेश्वरमा ताकी ताकी गोली हान्न पर्दा पछाडि बसेर आदेश दिने, अनि कसले बनाएको थियो जेनजी प्रदर्शनलाई अराजक? यी सबैको जवाब कार्की आयोगले सत्तालाई सुम्पिएको प्रतिवेदनमा लेखिएको छ। तर विडम्बना सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। यसमा गम्भीर कुरा त के छ भने यो प्रतिवेदनको भविष्य नयाँ सरकारसँग जोडिँदैछ अरे। अर्थात् सत्यको समय अब कानुनी प्रक्रिया होइन, राजनीतिक सुविधा अनुसार तय हुने संकेत देखिँदैछ। यसलाई अझ स्पष्ट शब्दमा भन्दा बालेन शाह सत्तामा पुगेर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि मात्र कार्की आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गरिने गाईगुई सुनिएको छ। अर्थात् सुशीला कार्की प्रधानमन्त्रीको कुर्सीमा हुँदासम्म प्रतिवेदन सार्वजनिक नहुने चर्चा छ। यसरी बालेन प्रधानमन्त्री नबनी प्रतिवेदन सार्वजनिक हुँदैन भनेर चलेको चर्चाले आशंकाहरू जन्माएको छ। किनभने धेरैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको दोषी ठानेका छन्। तर प्रतिवेदन सार्वजनिक गर्न भएको आनाकानीले कतै प्रतिवेदनमा ओली मात्रै दोषी छैनन् भन्ने लेखिएको त छैन भन्ने धेरैको प्रश्न बनेको छ। अन्यथा ओलीलाई पक्राउ गरेर थुन्न सरकार नहिचकिचाउनु पर्ने धेरैले लख काट्छन्। त्यसैले कतै यो प्रतिवेदनमा ती नामहरू त छैनन् जसले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारीदेखि तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँ प्रहरी प्रमुख र उनीहरू मातहतका कर्मचारीका अलावा अहिले सत्तामा पुग्न लागेकाहरू पनि मुछिएका छन् भन्ने आशंका छ। यदि यस्तो भयो भने प्रतिवेदन सार्वजनिक भए उनीहरू सत्ता र संसद नपुग्दै हिरासत र जेल जाने सम्भावना हुन सक्छ। त्यसैले अहिलेको सरकारले प्रतिवेदन सार्वजनिक नगरेको कैयौंको अनुमान छ। बाहिरी आँखाले देखिँदा भदौको आगो निभिसकेको छ, तर त्यसको सत्य अझै पनि सत्ताको दराजभित्र थुनिएको छ। 5 महिना लगाएर तयार गरिएको प्रतिवेदन सरकारकै हातमा पुगिसकेको छ। स्वामित्व ग्रहण पनि भइसकेको छ, तर सार्वजनिक गर्ने निर्णय भने अझै हुन सकेको छैन। जबकि सरकार आफैले भोलिपल्टै सार्वजनिक गर्ने घोषणा गरेको थियो, तर सरकार केही दिनमै अध्ययन समितिको बहानाबाट पछि हटेको छ। चाखलाग्दो कुरा त के छ भने अहिले प्रतिवेदनलाई रोकेर नयाँ सरकारलाई जिम्मा दिने सङ्केत आएको छ। यसो हुनुको कारण यो प्रतिवेदन सार्वजनिक भयो भने केवल ओली मात्र प्रभावित नहुने, बरु प्रधानमन्त्री बन्न लागेका स्वयं बालेन शाहदेखि रवि लामिछाने र सुदन गुरुङसहित संसद छिर्न लागेका धेरै तानिने भएकाले यो रोकिएको चर्चा छ। हुन पनि यदि यो प्रतिवेदनले केवल तत्कालीन सत्तामा रहेका नेताहरू, विशेष गरी ओली जस्ता पात्रलाई मात्र जेलको दायरामा ल्याउने थियो भने यो अहिलेसम्म सार्वजनिक भइसक्ने थिएन र भन्ने प्रश्न छ। विगतको ट्रेन्ड हेर्दा यस्ता व्यक्ति केन्द्रित प्रतिवेदनहरू प्राय ढिलो हुँदैनन्, तर अहिलेको प्रकरण फरक देखिन्छ। अर्थात् यो प्रतिवेदन एकतर्फी नहुन सक्छ, जसले पुराना शक्ति केन्द्रहरूलाई मात्र होइन, अहिलेको नयाँ र लोकप्रिय छविका नेताहरूलाई पनि छोएको हुन सक्छ, जस्तै बालेन, रवि र सुदन, किनभने उनीहरूले नयाँ राजनीतिक र वैकल्पिक शक्तिको प्रतिनिधित्व गर्छन्। उनीहरू पुरानो राजनीतिक संरचनालाई चुनौती दिँदै आएका छन्। यदि प्रतिवेदनले यस्ता अनुहारलाई पनि कानुनी घेरामा ल्यायो भने स्थिति सामान्य रहँदैन अनि पुराना मात्र दोषी हुन् भन्ने धारणा टुट्न सक्छ र सँगै नयाँ सबै शुद्ध छन् भन्ने विश्वास पनि कमजोर हुन सक्छ। त्यसैले यो प्रतिवेदन सार्वजनिक गर्न जेनजीले दबाब दिँदा पनि सार्वजनिक नभएको आशंकाहरू भएका छन्।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले फागुन 24 गते सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको छैन, जबकि चैत 1 गते प्रतिवेदनको स्वामित्व ग्रहण गर्दै सरकारले भोलिपल्ट प्रतिवेदनका मूल विषय सार्वजनिक गर्ने घोषणा गरेको थियो। तर सरकारले प्रतिवेदन अध्ययनका लागि अर्कै समिति गठन गर्ने भन्दै प्रतिवेदन सार्वजनिक गर्ने कुरा टार्न खोजेपछि अब यो सरकार हुन्जेल प्रतिवेदन सार्वजनिक नहुने देखिएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा भएका हत्या र विध्वंसको अध्ययन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन तत्काल सार्वजनिक नहुने भएको छ। छिटो सार्वजनिक गर्न जेनजी समूहले दबाब बढाइरहेका बेला सरकारले पनि प्रतिवेदन अध्ययन गर्न भन्दै छुट्टै समिति गठनको तयारी गरेको हो। कार्की आयोगले भदौ 23 र 24 गतेका दुई दिन भएको घटनाको अध्ययन गरी त्यति बेलाका प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका सिडिओ छविराज रिजाल, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारी लगायत नेपाल प्रहरीका सुरक्षाकर्मीलाई कारबाहीको सिफारिस गरेको छ। यस्तै सशस्त्र प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीलाई पनि कारबाहीको सिफारिस गरिएको छ। आयोगले भर्खरै सांसद निर्वाचित 9 जना भन्दा बढी सांसदको नाम पनि प्रतिवेदनमा उल्लेख गरेको चर्चा छ। यस्तोमा प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक हुँदा मुलुकमा झन द्वन्द्व बढ्न सक्ने सरकारको आंकलन छ। सोही कारणले सुरुवातमा आंशिक मात्रै प्रतिवेदन सार्वजनिक गर्ने सरकारको सोच थियो, तर अहिले सरकारले यो प्रतिवेदन नै सार्वजनिक नगरी अर्को सरकारलाई हस्तान्तरण गर्ने सोच बनाएको छ। आयोगले आन्दोलन र आगजनी गरिएका क्षेत्रमा उपस्थित 1,71,000को व्यक्तिगत विवरण पनि उतारेको छ। आगजनी गरिएका ठाउँ आसपासका सीसीटीभी फुटेज, प्राप्त भिडियोको प्राविधिक अध्ययन र विश्लेषणपछि उनीहरूलाई ट्र्याक गर्न सफल भएको आयोगले जनाएको छ। आयोगका अनुसार विशेष गरी काठमाडौँ उपत्यका र बाहिरका गरी 15 ठाउँमा भएको विध्वंसलाई अनुसन्धानको कोर एरिया निर्धारण गरिएको थियो। त्यसमा नयाँ बानेश्वर स्थित संसद भवन, सिंहदरबार, अदालत, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति निवास, Kantipur complex, hotel Hilton, Chaudhary group तथा भाटभटेनी सुपर मार्केटमा गरिएका आगजनी, लुटपाट र तोडफोडलाई विशेष प्राथमिकतासहित अध्ययन क्षेत्र निर्धारण गरिएको थियो। यस्तै पार्टीका कार्यालय, नेताका निवास, विभिन्न व्यक्तिका निजी निवास, प्रहरी कार्यालय लगायतका ठाउँमा भएका आगजनीलाई पनि अनुसन्धानको विषय बनाइएको।
छ। स्रोतका अनुसार ती ठाउँको आगजनीमा सहभागी हुनेहरूको संख्या समेत उतारिएको छ। उनीहरूको मुभमेन्ट, उनीहरूले बोकेका टेलिफोन, उनीहरूले गरेका कुराकानी सीडीआर, आदान प्रदान भएका म्यासेज, प्रयोग गरिएका सामाजिक सञ्जाल लगायतका पक्षमाथि पनि अध्ययन भएका छन्। सोही आधारमा कहाँ कति संख्यामा आन्दोलनकारी सहभागी भए, उनीहरूले कसलाई कतिपटक टेलिफोन गरे, उनीहरू कहाँ कहाँ पुगेर आगजनी गरे, कसले कसलाई कस्तो निर्देशन दियो, कस्ता म्यासेज आदान प्रदान भए, सामाजिक सञ्जाल कसरी प्रयोग गरियो लगायतका विस्तृत विवरण चार्टमा उतारिएका छन्। आगजनी भएका सबै ठाउँमा उपलब्ध खरानी, माटो, ध्वाँसो, अङ्गार जस्ता भौतिक पदार्थको पनि अध्ययन भएको छ। आगजनीमा केमिकल प्रयोग भए नभएको पत्ता लगाउन यस्तो अध्ययन गरिएको हो। यसका लागि विशेषज्ञ टोलीले सबै भौतिक पदार्थको वैज्ञानिक अनुसन्धान गरेको र दोषी देखिएकालाई सोही अनुसार कारवाही सिफारिस गरिएको छ। तर प्रतिवेदन चाहिँ सरकारले सार्वजनिक गरेको छैन र यसो हुनुको कारण सत्तामा नयाँ सरकार आएपछि मात्रै प्रतिवेदनको प्रक्रिया अघि बढ्ने देखिएको छ र यो कुरा सरकारले नै संकेत गरिसकेको छ। बिहिबार निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचन परिणाम प्रतिवेदन बुझाएको छ। अब राष्ट्रपतिले सरकार गठनको आह्वान गर्नेछन्। यस्तोमा नयाँ प्रधानमन्त्री नियुक्ति तथा सरकार गठनका लागि अर्को सातासम्म कुर्नुको विकल्प छैन। जहाँ 275 सिटमध्ये 182 सिट जितेर दुई तिहाई नजिक पुगेको रासोपाको एकल सरकार बन्नेछ, जसबाट बालेन प्रधानमन्त्री हुँदैछन्। यस्तोमा पहिला बालेन प्रधानमन्त्री अनि मात्र प्रतिवेदन अगाडि जाने देखिएको छ। स्रोतको दावी अनुसार नयाँ सरकार गठनपछि सो सरकारलाई कार्की आयोगको प्रतिवेदन ग्रहण गरिएको जानकारी दिइने र सँगसँगै प्रतिवेदन पनि हस्तान्तरण गरिनेछ र बालेन नेतृत्वमा बनेको सरकारले मात्र प्रतिवेदन सार्वजनिक गर्ने दावी गरिएको छ। यसरी प्रतिवेदन सार्वजनिक हुन ढिलो हुँदा जेनजीहरू आक्रोशित भएका छन्। उनीहरू दिनौं सरकारको विरोध गरिरहेका छन्।
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइराखेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन।
जे भए पनि प्रतिवेदन सार्वजनिक नहुँदा कतै यो प्रतिवेदन पनि विगतका मल्लिक, रायमाझी र लाल आयोगका प्रतिवेदन जस्तै हुने त होइन भन्ने डर छ। भदौ 23 र 24 का घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको कार्की आयोगलाई मन्त्री परिषदले सुरुमा 3 महिनाको समय दिए पनि त्यसपछि पहिलो पटक 1 महिना, दोस्रो पटक 20 दिन गर्दै तेस्रो पटक 25 दिनको म्याद थपेको थियो। यसरी भएको अनुसन्धानमा 5.5 महिना लाग्यो र आयोगले 200 जना भन्दा बढीसँग सोधपुछ गरेको थियो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, भदौ 23 र 24 गते देशभर जे भयो त्यो केवल आगो र विध्वंस मात्र थिएन, तर त्यो सत्य, त्यो जिम्मेवारीको सूची सरकारको दराजभित्र थुनिएको छ। कार्की आयोगले प्रतिवेदन तयार पारेको छ तर सार्वजनिक भएको छैन र यो केवल ओली जस्ता पुराना नेता मात्र नभई कतै नयाँ अनुहार बालेन, रवि, सुदन जस्ता व्यक्ति पनि पर्ने डरले त होइन भन्ने धेरैमा आशंका छ। धेरैले त उनीहरूको नाम नै प्रतिवेदनमा भएकाले सरकारले प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेको लह काटेका छन्। यस्तोमा के साँच्चैकै यो प्रतिवेदन सार्वजनिक भयो भने केवल पुराना शक्ति केन्द्रलाई होइन, नयाँ राजनीतिक अनुहार पनि कानुनी चुनौतीमा पर्न सक्छन् त? यो सबैको जिज्ञासा बनेको छ। तर यसको पोल अब बिस्तारै सत्यको घडीले नै खोल्नेछ। त्यतिन्जेल प्रतीक्षा गरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि स्वास्थ्य बीमा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बिरामी मानिसलाई अस्पताल पुग्दा उसलाई अस्पतालको ढोकामा रोकेर पहिले आफ्नो परिचय पत्र देखाऊ अनि मात्रै तिम्रो उपचार हुन्छ भनियो भने सोच्नुहोस् त, यो प्रणाली हो कि सजाय? नेपाल अहिले यस्तै एउटा खतरनाक यथार्थसँग जुझ्दैछ, अर्थात् राज्यले स्वास्थ्य बीमाको सुविधा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। अब रोगभन्दा पहिले कागजको जाँच हुन्छ र जीवनभन्दा पहिले परिचय पत्र खोजिन्छ। जुन देशमा अस्पताल आशाको घर हुनुपर्थ्यो त्यही आज उपचार नगर्दै रोकेर प्रश्न सोधिँदैछ, के तपाईँ आफू नागरिक भएको प्रमाण दिन सक्नुहुन्छ? यो केवल एउटा नियम मात्र होइन, यो जनताको त्यो विश्वासमाथिको प्रहार हो जुन उनीहरूले आफ्नो माटो अनि देशप्रति राखेका थिए। स्वास्थ्य बीमा जुन राज्यको तर्फबाट नागरिकको सहारा बन्नुपर्ने थियो, आज शर्तहरूको जाल बनेको छ र त्यो जालमा फसेको छ सामान्य नागरिक, जो न पूर्ण रूपमा स्वस्थ छ न पूर्ण रूपमा सुरक्षित। कल्पना गर्नुहोस् त, एक आमा आफ्नो बिरामी बच्चा बोकेर अस्पताल पुगिन्, तर त्यहाँ उनको बच्चाको उपचार भन्दा पहिले कागजात मागिनेछ। एक वृद्ध जो बाँच्ने आशामा सङ्घर्ष गर्दै अस्पताल छिरे, उनलाई पहिले राष्ट्रिय परिचय पत्रको कार्ड बनाऊ अनि उपचार हुन्छ भनियो। के यही हो त्यो प्रणाली जसले जीवन जोगाउने बाचा गरेको थियो? सरकार भन्छ यो सबै दोहोरो बिमा रोक्न अनि व्यवस्था सुधार्न गरिएको एक्सन हो। तर प्रश्न उठ्छ, के सुधारको नाममा संवेदनशीलता समाप्त गरिन्छ? के नियम यति कठोर हुन सक्छ कि मानवीयता नै समाप्त होस्? किनकि रोगले पर्खिँदैन, पीडाले समय सीमा मान्दैन र मृत्युले परिचय पत्र खोज्दैन। प्रश्न केवल यति हो कि यो देशमा उपचार पाउन पहिले जीवित हुन जरुरी छ कि पहिले राष्ट्रिय परिचय पत्रको एक टुक्रा कागज हुन आवश्यक छ? यही सवालको जवाब खोज्दै हेरौँ यो रिपोर्ट।
स्वास्थ्य बीमामा थपियो राष्ट्रिय परिचय पत्रको झन्झट। परिचय पत्र नहुनेले अस्पताल पुगे पनि उपचार नपाउने। कागजातको बहानामा जनताको स्वास्थ्यमा खेलवाड। यो देशमा बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु चाहिँ अब मृत्युदण्ड सरह बन्दैछ। जनताको स्वास्थ्य सेवा सहज बनाउने बाचा गरेको राज्य आज नागरिकलाई नै अस्पतालको ढोकामै रोकेर सोधिरहेको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै जीवन बचाऊ। जसले यति बेला अस्पतालहरू उपचार केन्द्र कम, कागजी युद्धस्थल बढी देखिन थालेका छन्। किनभने यहाँ बिरामीको पीडाभन्दा ठूलो समस्या बनेको छ राष्ट्रिय परिचय पत्र। सरकारले दोहोरो बिमा रोक्ने नाममा ल्याएको यो व्यवस्था अहिले जनताको घाँटीमा पासो बनेको छ। खासमा कुरा के हो भने स्वास्थ्य बीमा बोर्डले अब बिमितलाई सेवा दिन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएको छ। यसका लागि उसले कारण देखाएको छ दोहोरो बीमा रोक्ने योजना। तर यसो भइरहँदा राज्यका लागि जनताको जीवन सस्तो अनि कागजको टुक्रा महँगो भएको छर्लङ्ग भएको छ। त्यसैले त यो देशमा बिरामी हुनुभन्दा पहिले राष्ट्रिय परिचय पत्र बनाउनु परेको छ, जो यति बेला नागरिकका लागि राज्यले नै गरेको ठूलो अपराध बनेको छ। यसरी राज्यले जनताको जीवन बचाउने जिम्मेवारी बिर्सिएर कागजको टुक्रालाई जीवनभन्दा ठूलो बनाएको यो विडम्बनापूर्ण अवस्था अब डरलाग्दो रूपमा देशभर देखिन थालेको छ। स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्रका आधारमा मात्रै बिमितलाई सेवा दिने निर्णय अघि बढाउँदा दोहोरो बीमा रोक्ने अनि विवरण पारदर्शी बनाउने भन्ने तर्क गरेको त छ, तर यी सबै सुन्दा आकर्षक लाग्ने शब्दहरू मात्र बने। किनभने जब ती शब्दहरू व्यवहारमा झर्छन् त्यहाँ जनताको पीडा, अपमान र अन्यल देखिन्छ। किनभने अझै करिब 30% भन्दा बढी नागरिकसँग राष्ट्रिय परिचय पत्र छैन र यति बेला प्रश्न सिधा छ, के ती नागरिक अब उपचारबाट वञ्चित हुनुपर्ने हो? के रोगले पनि अब परिचय पत्र हेरेर मात्र शरीरमा प्रवेश गर्ने हो? हुन त सरकारले समय सीमा दिने भनेको छ, तर रोगले समय सीमा दिँदैन, पीडाले पर्खिँदैन र मृत्युले त झन कुनै कागज माग्दैन। यस्तोमा अस्पतालको ढोकामा उभिएको बिरामीलाई पहिले कार्ड बनाउनुहोस् अनि उपचार पाइन्छ भनिँदा यो कुनै नीति सुधार होइन, यो त सिधा नागरिकमाथिको प्रशासनिक अत्याचार हुनेछ। अर्कोतर्फ बीमा प्रणालीको अवस्था झन भयावह बनेको छ। विडम्बना त के छ भने स्वास्थ्य बीमा बोर्डले बीमा नवीकरण तथा नयाँ सदस्यता लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा पेश गर्नै पर्ने व्यवस्था गर्दैछ। बोर्डका अनुसार कतिपय व्यक्तिले विभिन्न स्थानबाट दोहोरो बीमा सेवा लिइरहेको पाइएपछि यस्तो विकृति रोक्न राष्ट्रिय परिचय पत्रसँग प्रणाली जोड्न लागि छ। यसैका लागि बीमामा आबद्ध हुनेहरूको बायोमेट्रिक विवरण पनि सङ्कलन गरिनेछ। हुन त बोर्डले सुरुवातमा यो नियम कडाइका साथ लागू नगर्ने बताएको छ, तर बीमामा आबद्ध हुन आउनेलाई परिचय पत्र ल्याउन आग्रह गरिने र नभएकाहरूलाई निश्चित समय सीमा दिएर बनाउन भनिने बोर्ड बताउँछ।
वास्तवमा अहिले करिब 1 करोड 3 लाख क्युमुलेटिभ नेपाली नागरिकहरू स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुहुन्छ। त्यसै गरी देशभरका 70% भन्दा बढी नागरिकहरू यो राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिकको पनि व्यवस्था छ।
अहिलेको विद्यमान स्वास्थ्य बिमा कार्डमा चाहिँ बायोमेट्रिक छैन। यसै कारणले कतिपय अवस्थामा बिमा कार्ड एउटा व्यक्तिको अर्को व्यक्तिले दुरुपयोग गरेका दृष्टान्तहरू, कतिपय अवस्थामा एउटै व्यक्तिले दुई ठाउँबाट तीन ठाउँबाट पनि बिमा गरेको चिज चाहिँ सिस्टमले चाहिँ नभेटाए पनि हामीले त्यस्ता गुनासाहरू, त्यस्ता प्रवृत्ति पनि भेटेको हिसाबले चाहिँ एउटा नागरिक प्राकृतिक व्यक्तिको राष्ट्रिय परिचय पत्रसँग बिमा कार्ड जोडियो भने यी दोहोरोपनहरू र राज्यले दिने सुविधाहरूको बिचमा हार्मोनाइज गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो प्रयास सुरु भएको छ। अब बिमा गर्नुहुने नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्रविष्ट गर्नुहुन्छ। यदि उहाँको राष्ट्रिय परिचय पत्र छैन भने बनाउनुहुन्छ, बिमाको सेवा लिँदै गर्नुहुन्छ र पछि त्यो नम्बर थप्नुहुन्छ। सुरुमा हामीले त्यो स्वास्थ्य सेवालाई चाहिँ वञ्चित नगर्ने हिसाबले त्यो गरेका छौँ भने जसको बिमा रिन्यू हुन्छ, अब रिन्यू हुँदा क्रमशः राष्ट्रिय परिचय पत्र जोडिँदै जान्छ।
राष्ट्रिय परिचय पत्र निश्चित रूपमा एउटा आवश्यक प्रणाली हो, तर त्यो प्रणाली लचकता बिना, तयारी बिना र जनताको वास्तविकता अवस्थालाई व्यवस्था गरेर लागू गरिँदा त्यो सुविधा होइन, सजाय बनेको छ। अस्पतालको बेडमा छटपटाइरहेको बिरामीलाई यदि कागजको कारणले सेवा दिइँदैन भने त्यो केवल व्यवस्थागत कमजोरी होइन, त्यो नैतिक असफलता हो। यस्तोमा देशको स्वास्थ्य प्रणालीले एउटा खतरनाक सन्देश दिइरहेको छ। तपाईँ बिरामी हुनुहुन्छ भने पहिले प्रमाणित गर्नुहोस् कि तपाईँ नागरिक हुनुहुन्छ। यो सन्देशले राज्य र नागरिक बीचको विश्वास तोडिरहेको छ, किनभने नागरिकले राज्यलाई आफ्नो जीवन सुम्पिएको हुन्छ, तर राज्यले भने कागजको माग राख्छ। समस्या बीमा उपचारको मात्र होइन, स्वास्थ्य बीमा अन्तर्गत औषधिको मूल्यमा ठूलो अन्तर देखिएको छ। एउटै औषधि सरकारी अस्पताल, निजी फार्मेसी र बीमा बोर्डको सूचीमा फरक फरक मूल्यमा पाइएपछि सेवाग्राही ठगिएको गुनासो बढेको छ। विज्ञहरूका अनुसार सरकारी अस्पतालभित्रकै फार्मेसीले समेत बढी मूल्य लिने प्रवृत्ति देखिएको छ। बोर्डले भने मूल्यमा एकरूपता ल्याउन सम्बन्धित निकायलाई पत्रचार गरिसकेको दावी गरेको छ।
यो औषधिको मूल्यको सम्बन्धमा बोर्डले परिपत्र गरिसकेको अवस्था छ। विगतमा स्वास्थ्य बिमा बोर्डबाट नै रेट तोकिएर बिमाको औषधिको एउटा रेट र अस्पतालमा टेन्डरमा हुने फरक रेट अथवा अन्य सेवामा पनि हुने गरेकोमा हामीले सरकारी अस्पतालहरू सबै अस्पताललाई अस्पतालको साबिकको रेट र बिमाको रेटमध्ये जुन न्यून छ त्योबाट नै दिनु भनेका छौँ। यो हुँदा पनि अस्पतालको फार्मेसीमा हुने, बिमाको काउन्टरमा नहुने समस्या समाधान हुन्छ। र यहाँले उठाउनु भएको धेरै सरकारी अस्पतालमा बिमाका औषधि छैनन् भन्ने विषय हाम्रो ध्यानाकर्षण भएको छ। हामीलाई थाहा छ, हामीले अझै कार्तिकसम्मको 6 अर्ब 89 करोड तिर्न बाँकी छ। यही आर्थिक वर्षको पनि कार्तिक पछि मङ्सिर, पुस, माघको दाबी हेर्न बाँकी छ। अस्पतालहरूले पूर्ण भुक्तानी नपाएको कारणले पनि केही अप्ठ्याराहरू अस्पतालका पनि छन्। तर हामी जो यो सेवा प्रदानका लागि स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेका अस्पतालहरूमा त्यो औषधिहरू अविच्छिन्न सुचारू हुनुपर्छ भनेर सबै अस्पतालहरूलाई हामीले फलोअप गरेका छौँ, अनुगमन नै गरिरहेका छौँ। त्यो हुँदाहुँदै पनि केही अस्पतालहरूले भुक्तानी नपाएको कारणले पनि त्यो चाहिँ टेन्डर समयमा हुन नसकेका कुराहरू राख्नुभएको छ। हामी एकातिर स्रोत व्यवस्थापनमा लागिरहेको अवस्था छ। 6 अर्ब 89 करोड हामी मागी पठाइसकेका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा, त्यहाँबाट अर्थ मन्त्रालय जाला। त्यसरी हामी काम गरिरहेका छौँ। केही समस्याहरू छन्, समाधान गर्ने प्रयासमा छौँ।
यसरी 1 करोडभन्दा बढी नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भए पनि प्रभावकारी सेवा दिन नसकेको सरकारले कार्यक्रम कार्यान्वयनमा आएको लामो समयपछि उपचार दिनुअघि बहाना बनाउने बाटो खोजेको छ। सेवा लिनेको संख्या बढेसँगै राज्यले वार्षिक 25 अर्बभन्दा बढी बजेट खर्च गर्नु परेको छ। पछिल्लो तथ्याङ्क अनुसार अर्बौं रुपैयाँ भुक्तानी हुन बाँकी छ। यही कारण अस्पतालमा औषधि आपूर्ति प्रभावित भएको छ। वीर अस्पतालको बीमा अन्तर्गत सूचीकृत 1289 औषधि मध्ये करिब 300 मात्रै उपलब्ध छन्। औषधि आपूर्तिकर्तालाई करिब 60 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेकाले आपूर्ति प्रभावित भएको अस्पताल बताउँछ। त्रिवी शिक्षण अस्पतालमा पनि बीमा अन्तर्गत औषधि अत्यन्त कम उपलब्ध छ। त्यहाँ करिब 200 प्रकारका मात्रै औषधि पाइन्छ। यति मात्र होइन, बीमा बोर्डले तोकेको मूल्य सूचीभन्दा बढी रकम लिएर औषधि बिक्री गर्ने प्रवृत्ति वीर अस्पतालदेखि पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत सबैजसो सरकारी तथा निजी अस्पतालहरूमा देखिएको छ। तर यसको सुधार गर्नुपर्ने राज्यले नागरिककै घाँटी अट्याइरहेको छ। जबकि नागरिकले कर तिर्छ, बीमा गर्छ, नियम पालना गर्छ, तर जब उसलाई उपचारको आवश्यकता पर्छ त्यही बेला राज्य अनुपस्थित छ अनि उल्टै थप नियम भन्दै कागजको झन्झट थोपर्छ। यस्तोमा लाग्छ राज्यको ध्यान सेवा सुधारमा होइन, कागजी प्रक्रिया थपेर जनतालाई थकाउनेतिर केन्द्रित छ। त्यसैले यो देशमा ठूलो नागरिकको जीवन कि परिचय पत्र भन्ने प्रश्न उठेको छ। अस्पतालको लाइनमा उभिएका हजारौं नागरिकसँग उपचारभन्दा पहिले राष्ट्रिय परिचय पत्र माग्ने राज्यको यो बहुलठीपन समयमै सुधार नभए स्वास्थ्य सेवा अधिकारबाट हटेर विशेष अधिकार बन्नेछ र अब अस्पताल उपचार केन्द्र होइन, कागज जाँच्ने चौकी बन्दैछन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा र गोरख रावतको रिपोर्ट।
हो, यो देशमा अब रोगसँग लड्नु मात्र होइन, कागजसँग पनि युद्ध लड्नुपर्छ। किनकि यहाँ बिरामी हुनु अपराध होइन, तर राष्ट्रिय परिचय पत्र नहुनु चाहिँ सजाय बन्दैछ। स्वास्थ्य सेवा दिन्छु भन्ने राज्य आज अस्पतालको ढोकामै उभिएर सोध्ने भएको छ, पहिले परिचय पत्र देखाऊ अनि मात्रै सास फेर्न पाउँछौ। अर्थात् तपाईँ पीडाले छटपटाउँदै अस्पताल पुग्नुभयो भने डाक्टरले तपाईँको नाडी होइन, कागज खोज्छ, तपाईँको पीडा होइन, तपाईँको परिचय पत्र जाँचिन्छ र यदि त्यो छैन भने उपचारको ढोका त्यहीँ बन्द हुन्छ। स्वास्थ्य बीमा सहज बनाउने बाचा गरेको राज्यले आज त्यही बीमालाई कागजी झन्झटको दलदलमा फसाएर नागरिकलाई दुःख दिने नियत बोकेको छ। नत्र दोहोरो बीमा रोक्ने नाममा ल्याइएको नियम अहिले जनताको घाँटीमा पासो बन्ने थिएन, जहाँ जीवनभन्दा ठूलो कागज हुँदैन थियो। प्रश्न सिधा छ, के अब रोगले पनि परिचय पत्र हेरेर मात्र आक्रमण गर्ने हो? के अस्पताल अब उपचार केन्द्र होइन, कागज जाँच्ने चौकी बन्दैछ? के नागरिकको सासभन्दा कागज महत्त्वपूर्ण छ? होइन भने राज्यको यो निर्दयी अत्याचार किन लादेको? कि अपचारको बहानामा राज्य नागरिकको स्वास्थ्यसँग खेलवाड गर्न चाहिरहेको छ? सवाल सोधियो, अब जवाब राज्यले दिनुपर्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।